गृहमन्त्री सुदन गुरुङ र मिटर ब्याज पीडितबीच मंगलबार निजगढमा दुई पटक वार्ता भएको छ। मिटर ब्याज विरुद्धको आन्दोलनमा निष्कर्षमा पुर्याउन जनकपुरबाट सुरु भएको पैदल न्याय मोर्चाको छैटौं दिन बाराको निजगढमा मंगलबार वार्ता भएको हो। असार 25 गते जनकपुरको तिरहुती यागाछीबाट सुरु भएको पैदल यात्रा दैनिक 20 देखि 32 किलोमिटर दूरी पार गर्दै काठमाडौँतर्फ बढिरहेको छ। त्यसै क्रममा आन्दोलनरत पक्ष र सरकारबीच निजगढमै दुई चरणको वार्ता सम्पन्न भएको हो। मिटर ब्याज पीडितहरूसँग वार्ता गर्न गृहमन्त्री सुदन गुरुङ आफै निजगढ पुगेका थिए। वार्तामा पीडितहरूले आफ्नो 6 बुँदे मागपत्र प्रस्तुत गर्दै भोग्नु परेका विभिन्न समस्या र पीडाबारे गृह मन्त्रालयलाई विस्तृत जानकारी गराएका छन्। दुई चरणको वार्ता भएपछि रोकिने वा अघि बढ्ने भनेर टुङ्गो लागिसकेको छैन। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका अध्यक्ष अम्बेश कुशवालले भन्छन्, हामी निजगढमा रोकिएर वार्ता गरिरहेका छौँ। तेस्रो चरणको वार्ता हुनै बाँकी छ। अहिलेसम्मको वार्तामा गृहमन्त्री गुरुङले मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन र सरकारबीच विभिन्न समयमा भएका वार्ता तथा सम्झौतापछि गठन भएका तीनवटै आयोगका प्रतिवेदनहरू तत्काल सार्वजनिक गर्ने निर्देशन दिएको उनी बताउँछन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित प्रतिपक्षी दलहरूले सांसदप्रति प्रधानमन्त्री जवाबदेही हुनुपर्ने भनिरहेका बेला प्रधानमन्त्री बालेन शाह मंगलबार प्रतिनिधि सभा बैठकमा पुगेका छन्। प्रधानमन्त्री शाह राजसपा सभापति रवि लामिछानेसँगै प्रतिनिधि सभा बैठक कक्ष पुगेका हुन्। त्यति बेला राप्रपा प्रमुख सचेतक खुसबु ओली बोलिरहेकी थिइन्। झण्डै 1:45 बजे सांसदमा प्रवेश गरेका प्रधानमन्त्री शाह करिब 20 मिनेट बैठकमा सहभागी भएर निस्किएका छन्। उनले सांसदमा केही सांसदहरूका कुरा सुनेका थिए। गत जेठ 17 गतेदेखि प्रधानमन्त्री शाह प्रतिनिधि सभा बैठकमा उपस्थित थिएनन्। नेपालले पनि भारतको जग्गा मिचिरहेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि उनको यो अभिव्यक्ति पुष्टि गर्न प्रमाण वा यो अभिव्यक्ति रेकर्डबाट हटाउन प्रतिपक्षी दलहरूले दिनहुँ माग गरिरहेका छन्। यसबीच राजसभाको प्रथम महाधिवेशन चितवनमा भयो। उक्त मञ्चबाट प्रधानमन्त्री शाहले सांसदमा दिएको अभिव्यक्ति प्रस्ट्याउन खोजेका थिए, तर प्रतिपक्षी दलहरूले सांसदमा दिएको अभिव्यक्तिबारे सांसदमै जवाफ दिनुपर्ने माग राखेका छन्। यस्तो बेला सांसद पुगेका प्रधानमन्त्री शाह करिब 20 मिनेट बसेर निस्केका हुन्। उनी सांसदबाट बाहिर निस्किँदा राजसपाका दुई सांसद इन्दिरा राणा मगर र निशा डाँडीसँग केही बेर कुराकानी समेत गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनका बैठकबाट पारित भएका 3 विधेयक प्रमाणीकरण गरेका छन्। उनले विनियोजन विधेयक 2083, राष्ट्रिय ऋण उठाउने विधेयक र आर्थिक विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रपतिले संविधानको धारा 113 उपधारा 2 बमोजिम विधेयक प्रमाणीकरण गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही सञ्चार गृहको प्रवेशद्वारमा अवरोध गर्ने गरी सोमबार सवारी साधन राख्ने जोसुकै भए पनि कारबाही हुने बताएका छन्। सोमबार केही सञ्चारगृह र नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि प्रवेशद्वारलाई नै असर गर्ने गरी निजी नम्बर प्लेटका सवारी साधन पार्किङ गरिएको भेटिएको थियो। ती सवारी साधनलाई प्रहरीले हटाउनका साथै जरिवाना गरेर छाडेको थियो। हिजो सिंहदरबारमा पत्रकारहरूले यसै विषयमा राखेको जिज्ञासामा सभापति लामिछानेले ती सवारी साधन रासपाकै कार्यकर्ता या जसले राखेका भए पनि कारबाही हुने स्पष्ट गरे। सभापति लामिछानेले सोमबारको घटनाका बारेमा पार्टीले नै विज्ञप्ति प्रकाशन गरेर रासपा सदैव प्रेस स्वतन्त्रको पक्षमा रहेको र सवारी अवरोध उत्पन्न गर्नेमाथि कारबाही हुने जानकारी गराइसकेको बताए। उनले भने, यस घटनाका बारेमा सबैभन्दा पहिला रासपाले नै विज्ञप्ति निकालेर यसको विरोध गर्दै दोषीमाथि कारबाही गर्ने धारणा सार्वजनिक गरेको हो। रासपा त्यो पार्टी हो जसले आफ्नो सांसदलाई 72 घण्टाभित्र कारबाही गरेको इतिहास पनि छ। त्यसैले यसमा जोसुकै एवं रासपाकै कार्यकर्ताको संलग्न भए पनि कारबाही हुन्छ। प्रधानमन्त्री बालेन शाह र आफूबीच हालै भएको भेटवार्ताका सम्बन्धमा राखिएको एक जिज्ञासामा सभापति लामिछानेले सो भेटमा सुकुम्बासी समस्याको दिगो र छिटो समाधान, विकसित विधि, परिस्थिति, राष्ट्रिय राजनीतिक र पार्टीका विविध विषयमा कुराकानी भएको बताए। यता प्रहरीले धेरैजसो गाडीलाई भने चिट मात्रै काटेर छाडिसकेको छ। सरकारले नेपाल वायु सेवा निगम सञ्चालन समिति अध्यक्ष महेश्वर भक्त श्रेष्ठलाई कार्यकारी अध्यक्षमा नियुक्ति गरेको छ।
मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको सरकार प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताए। श्रेष्ठलाई महाप्रबन्धकको काम समेत गर्ने गरी अध्यक्षतामा नियुक्ति गरिएको हो। सरकारले बिउ बिजन पहिलो संशोधन नियमावली 2083 स्वीकृत गरेको छ। मन्त्री पोखरेलका अनुसार सरकारले सशस्त्र प्रहरी बल नेपालका विपद खोज उद्धारमा खटिने कर्मचारीको प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। सरकारले अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गरेका खेलाडी, प्रशिक्षक, सहायक प्रशिक्षक, फियोज र व्यवस्थापकलाई नगद पुरस्कार तथा सम्मानपत्र प्रदान गर्ने निर्णय गरेको छ। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यवाहन गर्ने निर्णय भएको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सर्वोच्च नेता अयातुल्ला अली खोमानीका छोरा मोजताबा खोमनी सैन्य कारबाहीपछि 90% निष्क्रिय भएको दावी गर्दै इरानको शीर्ष सैन्य नेतृत्व लगभग समाप्त भइसकेको बताएका छन्। यो दावी अमेरिकाले हर्मुज जलघाँटीमा पुनः समुद्री नाकाबन्दी लागू गर्ने र त्यहाँबाट आवत जावत गर्ने जहाजबाट शुल्क उठाउने घोषणा गरेसँगै सार्वजनिक भएको हो। फक्स न्युजको अन्तर्वार्तामा राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इजरायलले संयुक्त सैन्य कारबाहीले इरानको रक्षा संरचनामा गम्भीर क्षति पुर्याएको दावी गरे। उनका अनुसार इरानको नौसैनिक र वायु शक्ति, हवाई प्रतिरक्षा प्रणाली तथा सैन्य नेतृत्वको ठूलो हिस्सा नष्ट भइसकेको छ। ट्रम्पले इरानका प्रमुख रणनीतिक सैन्य कमान्डरहरू कारबाहीका क्रममा मारिएको दावी गर्दै सर्वोच्च नेता अली खुमानीको पनि फेब्रुअरीको अन्त्यतिर भएको अमेरिका इजरायलको हवाई आक्रमणमा मृत्यु भएको दावी दोहोऱ्याए। राप्रपा संसदीय दल नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई लक्ष्य गर्दै जेनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको बताएका छन्। गृहमन्त्रीले यसअघिको बैठकमा सांसदमा बोल्ने क्रममा मुगुका गणेश नेपाली आत्मदाहपछि मृत्यु घटनाबारे राजनीतिकरण गर्न खोजेको भन्दै विपक्षी दलहरूलाई कटाक्ष गरेका थिए। त्यसतर्फ लक्ष्य गर्दै हिजोको प्रतिनिधि सभा बैठकमा राप्रपा सांसद शाहीले आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने, बरु पानी बाँड्न गएको व्यक्ति राज्यसत्तामा पुग्नु राजनीतिकरण हुने बताएका हुन्। जेनजी आन्दोलनमा सुदन गुरुङले आफू त पानी बाँड्न आएको भनेका थिए। काठमाडौँको बौद्धमा रहेको खावालिङ विद्यालयमा शिक्षिकाले विद्यार्थीलाई कुटपिट गरेको घटनाप्रति शिक्षा तथा खेलकुद मन्त्रालयले चासो लिएका छन्। विद्यालयकी शिक्षिका सोना राणाले कक्षा 4 मा अध्ययनरत एक विद्यार्थीलाई कुटपिट गरेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक भएपछि शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त घटनाका सम्बन्धमा पीडित विद्यार्थी, विद्यालयका सञ्चालक तथा प्रधानाध्यापकसँग हिजो मन्त्रालयमा छलफल गरे। मन्त्री पोखरेलले पीडित विद्यार्थीसँग छुट्टै समेत छलफल गरे। उनले विद्यार्थीलाई खेलकुद सामग्री प्रदान गर्दै अध्ययन र खेलकुदका लागि हौसला तथा प्रोत्साहन गरे। सो अवसरमा मन्त्री पोखरेलले विद्यार्थीलाई कुटपिटको घटनामा आवश्यक कानुनी प्रक्रिया अपनाउनु पर्ने भएको खण्डमा सहजीकरण गर्ने विश्वास व्यक्त गरे। साथै उनले विद्यार्थीलाई मनोवैज्ञानिक असर नगर्ने गरी विद्यालयले घटनामा संलग्न शिक्षिकालाई सचेत गराउन ध्यानाकर्षण गराए। साथै आगामी दिनमा यस्ता प्रकृतिका घटना दोहोरिन नदिन शिक्षकहरू आवश्यक तालिम लगायतको व्यवस्था गर्न पनि विद्यालयलाई आग्रह गरे। उक्त घटना एक वर्ष पहिलाको भए पनि यस्तो किसिमका विकृति दोहोरिन नदिन मन्त्रालयले सजगता अपनाउँदै विद्यालय र पीडित पक्षसँग चासो लिएर पहल कदमी लिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले पूर्वाधार मन्त्रालयले अघि सारेका विकासका योजना र बजेट विनियोजनको नयाँ शैलीको प्रशंसा गरेकी छन्। पूर्व प्रधानमन्त्री सुशीला लम्सालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग मंगलबार संवाद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद राणाले देशको समग्र कनेक्टिभिटी र रणनीतिक सडक सञ्चालनका लागि तयार पारिएको योजना अचम्मको रहेको बताइन्। अविरल वर्षाका कारण पूर्व नेपालका बिरिङ, ट्याङटिङ र माई खोला लगायतका क्षेत्रमा आएको बाढीले जनजीवन प्रभावित भएको र सडक सञ्चालन अवरुद्ध भएको भन्दै सांसद राणा हिजो बिहानै 8 बजे मन्त्री लम्सालसँग भेट्न मन्त्रालय पुगेकी हुन्।
विशेष गरी कोशी र गण्डकी प्रदेशका पुल भत्किएर सवारी साधन तथा बिरामीहरू मारमा परेको उल्लेख गर्दै उनले ती क्षेत्रमा तत्काल पहुँच पुनःस्थापित गर्न सरकारको ध्यानाकर्षण गराइन्। विगतमा प्रधानमन्त्री र अर्थमन्त्रीले आफै निर्वाचन क्षेत्रमा मात्रै बजेट केन्द्रित पार्ने प्रचलन रहेको भन्दै सांसद राणाले यस पटकको योजनामा त्यस्तो विभेद नदेखिएको दावी गरिन्।